नमस्ते, बसन्त नेपाल बोल्दैछु प्रवास टेलिभिजनबाट। इजरायल खुलेको हो कि होइन, यहाँहरूले प्रश्नहरू सोधिरहनु भएको छ। वैदेशिक रोजगारको विषयमा हामी विभिन्न ठाउँमा पुग्छौँ, रिपोर्टिङको क्रममा विभिन्न मन्त्रालयमा जान्छौँ, कार्यालयहरूमा जान्छौँ, हाकिमज्यूहरूसँग कुराकानी गर्छौँ, भलाकुसारी गर्छौँ होइन, र मात्रै हामी रिपोर्टिङ गर्ने गर्दछौँ। त्यस कारणले गर्दा मैले मेरो भ्यूको लागि भन्दा पनि मैले मेरा जति पनि शुभचिन्तकहरू हुनुहुन्छ, एप्लिकान्टहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ एउटा स्ट्याटसलाई हेरेर मैले चाहिँ रिपोर्टिङ गर्ने गर्छु। त्यही कारणले गर्दा जब आधिकारिक सूचना आउँदैन तबसम्म मैले कुनै पनि न्युजहरू बाहिर ल्याउने गर्दिनँ। यो चाहिँ मेरो पहिलेदेखिको बानी हो हैन। सो तपाईलाई के जानकारी गरौँ भने इजरायलको विषयमा अहिलेसम्म कुनै पनि आधिकारिक न्युजहरू आएका छैनन्। कोटा 2300 को आएको हो भन्ने कुरा पनि तपाईको शङ्कास्पद रहेको छ। कसले भन्यो हैन, कहाँबाट आयो त? अब स्रोतका अनुसार भनेर युट्युबतिर टिकटकतिर आउँछ, तर स्रोत नै छैन त्यहाँ हैन। अनि कसरी विश्वास गर्ने भन्नुहोस् त? यही विषयमा मेरो इजरायल शाखा वैदेशिक रोजगार विभागमा टेलिफोन संवाद समेत भएको छ र उहाँहरूले मैले के भने भने कारोबार दैनिकले समाचार लेखिसक्यो त 2300 को कोटा खुल्यो खुल्यो भनेर, अनि विभिन्न केयरगिभर ट्रेनिङ सेन्टरहरूले चाहिँ तपाईको समाचारहरू ल्याइरहेका छन्, टिकटक भिडियोहरू बनाइरहेका छन्, सर्वसाधारणहरू चाहिँ हल्लाको पछि लागिरहेका छन्। यस्तो हुँदा तपाईँहरू किन मौन हुनुहुन्छ, सही सूचना के हो भनेर सोद्धाखेरि उहाँहरूको पनि स्पष्ट जवाफ आएको छैन। उहाँहरूले दिएको जानकारी अनुसार उनीहरूले कुनै पनि मिडियाहरूलाई इजरायल खुलेको, इजरायलको कोटाको विषयमा जानकारी गराउनु भएको छैन। यदि भित्रभित्र इजरायल शाखा अथवा मन्त्रालयले आफ्ना मान्छेहरू राख्ने नियतले सूचना गोप्य राखेर भित्रभित्रै काम गर्दैछ भने खबरदार, त्यो चाहिँ हुन पाउने छैन, त्यो चाहिँ हुन पाउने छैन। भोलि जे पनि हुन सक्छ, त्यसको नतिजा एकदमै नराम्रो हुन्छ। यो चाहिँ यही भिडियो मार्फत मैले जानकारी गराउन चाहेँ है। जोसुकैले हेर्दै हुनुहुन्छ नि यो भिडियो, के बुझ्नु पर्यो भने G to G, government to government, सर्वसाधारणलाई लक्षित गरेर एप्लिकेसन खोल्ने हो, सबैका लागि सहज हुनु पर्यो, यति हो कुरा है। साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न चाहिँ नभुल्नु होला है। भिडियोलाई एउटा लाइक पनि गरिदिनु होला र सेयर पनि गरिदिनका लागि अनुरोध गरेँ। देश विदेशका ताजा समाचारहरूको लागि यो हाम्रो प्रवास टिभी युट्युब च्यानल सदैव अगाडि बढ्दैछ है त।
कोरिया र जापान पढ्न जानका लागि सक्सेस अफ चाबेल आजै भिजिट गरौँ। Apply for bachelor, master and PhD, free language class, free IELTS. Let's call 9811588584 and visit today.
अब इजरायल जानको लागि के के चाहिन्छ भन्ने कुरो तपाईहरुलाई थाहा नै छ हैन। र सरकारले यो सूचना खुलाएपछि 21 दिनको समय अवधि रहन्छ। यसको मतलब 21 दिनभित्रमा तपाईहरुले फर्म भरिसक्नु पर्नेछ। सो त्यो 21 दिनमा चाहिँ तपाईहरुको अब केयरगिभरको तालिम लिन तपाईहरुले सक्नुहुन्न, अनि अंग्रेजी भाषा तपाईहरु सिक्न पनि सक्नुहुन्न। भनेपछि तपाईले अगाडिदेखि नै प्रिपेयर भएर बस्नु चाहिँ पर्ने रहेछ भन्ने कुरा चाहिँ तपाईहरुलाई यही भिडियो मार्फत मैले सम्झाउन चाहेँ, बुझाउन चाहेँ है। सो केयरगिभर ट्रेनिङ लिनुभएको छैन भने अब केयरगिभर ट्रेनिङको विषयमा पनि यहाँ अलिकति स्पष्ट नियमहरू आउन जरुरी मैले देखेँ है। विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ केयरगिभर ट्रेनिङहरू दिने, उहाँहरूले चाहिँ एकाध रूपमा 50-60 हजार समेत पैसा लिने गरेको भन्ने गुनासोहरू व्यापक रूपमा आइरहेको अवस्था छ साथीहरू। सो त्यत्रो पैसा तिर्नु पर्दैन, म्याक्सिमम् तपाईँको 20 देखि 30 हजारको रेन्जमा केयरगिभर ट्रेनिङ संस्थाहरूले तालिम दिइरहेका छन् है, मजाले तालिमहरू दिइरहेका छन्। त्यही पैसामा 3 महिनाभरि तपाईँले ट्रेनिङ लिने हो, सर्टिफिकेट किन्ने होइन नि, सर्टिफिकेट किन्ने होइन नि साथीहरू। भोलि छानबिन हुँदाखेरि तपाईँको सर्टिफिकेट फेक निक्ल्यो भने तपाईँ जान सक्नुहुन्न नि। सो रियलमै ट्रेनिङ दिनु पर्यो, यसमा स्पष्ट छानबिन हुनुपर्छ भन्ने कुरा मेरो पनि माग छ। रियलमा जो केयरगिभर सिकिरहनु भएको छ उहाँहरू चाहिँ जान नपाउने, अनि 20-30 हजार रुपियाँ चाहिँ गोजीमा हालिदिएर त्यो किनेको सर्टिफिकेटले चाहिँ इजरायल जान पाउने, त्यस्तो पनि हुन्छ काहीँ? अब पहिला हुन्थ्यो भने नि अब चाहिँ हुनु हुँदैन। अब चाहिँ निष्पक्ष हुनुपर्छ, एप्लिकेसन एकदमै इजीबाट बनाउनुपर्छ।
भन्ने कुरा चाहिँ मैले यही भिडियो मार्फत जानकारी गराउन चाहन्छु है। अनि अर्को कुरा, खुल्नेवाला अब छ, कुनै पनि समयमा सूचना आउने क्रममा छ। इजरायल पनि सकारात्मक छ, नेपाल पनि सकारात्मक छ, क्यान्डिडेटहरू त झन् अब एकदमै तयारी अवस्थामा हुनुहुन्छ हैन। सो यो कुरा अब ढिला गर्न हुँदैन, सरकारले पनि अल्झाउनु हुँदैन र त्यस्तो संवादहरू भइरहेको छ। कोट आएको छ भने फ्ल्यास गरिहालिदिनु होला है। र अब छिटोभन्दा छिटो सूचना आउँछ भनेर भन्नुभएको छ उहाँहरूले पनि। सो त्यसको लागि धैर्य गरौँ, प्रतीक्षा गरौँ र हल्लाको पछि नलाग्नु होला। एजेन्ट पनि चाहिँदैन, मेन पावर पनि चाहिँदैन, सिर्फ तपाईँहरूले हाम्रो भिडियो हेर्नुभयो भने काफी छ इजरायलको लागि त भन्छु म। हाम्रो भिडियो हेर्नुभयो भने एकदमै काफी छ तपाईँहरूलाई, अन्त कहीँ केही जानु पर्दैन। अनि महत्त्वपूर्ण कुरा, G2G शाखा छुट्टै छ, तपाईँले कुनै पनि इन्क्वायरी गर्ने ठाउँ छुट्टै छ इजरायलको लागि। अनि किन टेन्सन गर्नुहुन्छ? अनि हिब्रू ल्याङ्ग्वेजलाई कम्पलसरी गर्न लागेको हो सर भनेर धेरैले प्रश्न सोधिरहेको अवस्था चाहिँ छ। अहिलेसम्म त्यसको कुनै पनि कुराहरू आएको छैन। भोलि कम्पलसरी हुन सक्यो भने सिकौँला हैन, मजाले सिकौँला, त्यो धेरै ठुलो कुरो होइन, धेरै गाह्रो पनि छैन हैन, त्यो सिकौँला। अनि A2 को कुरा अलिकति यो A2 को विषयमा चाहिँ बोल्न चाहेँ। A2 तपाईँहरूले ब्रिटिस काउन्सिलबाट एक्जाम दिइसक्नु भएको छ नि त धेरैले, तर त्यो सरकारले भनेर दिएको होइन नि, त्यो तपाईँ आफैले दिएको हो नि, त्यो तपाईँ आफैले दिएको हो नि। सरकारले इजरायल खुल्छ A2 दिया है भने हो त होइन नि। कुनै केयर गिभर ट्रेनिङ सेन्टरले भनेर तपाईँहरूले एक्जाम दिनुभएको हो नि, हातमा सर्टिफिकेट लिएर बस्नुभएको हो नि। यही विषयमा पहिला पनि मेरो कुरा भइसक्यो। अनि उहाँहरूले अब इङ्ग्लिस सिक्दैमा त के बिग्रिन्छ र, हामीले त्यो एक्जाम अब नपढ्नुहोस् भन्न मिल्दैन नि सर भनेर उहाँहरूले भन्नुभएको थियो। यस होइन, अब भन्नै मिल्दैन नि। ब्रिटिस काउन्सिललाई A2 को एक्जाम चाहिँ नगरा भन्न मिल्यो त मिल्दैन नि, कुरा यही हो। सो अब त्यो A2ले मान्यता पाउने नपाउने सवालमा पनि अलिकति क्वेसन मार्क आएको छ। क्याम्ब्रिजको कुरा पनि आएको छ यहाँ, के हो त्यो अब होइन। यो सबै विषयलाई समेटेर म अर्को एपिसोड यहाँहरूलाई चाहिँ बनाउँछु। कार्यालयमै गएर हाकिमज्यूहरूसँग इन्टरभ्यू लिएर अर्को भिडियो लिएर आउँछु। त्यतिन्जेलसम्मका लागि धैर्य गर्नुहोस्। अहिले केही पनि सूचना आएको छैन। अहिलेलाई इङ्ग्लिस पढ्नुहोस्, क्याम्ब्रिज होस्, A2 होस्, जे होस्, इङ्ग्लिस त इङ्ग्लिस हो नि, इङ्ग्लिस त इङ्ग्लिस हो नि, बोल्न त सिक्नु पर्यो नि होइन। सो इङ्ग्लिस पढ्नुहोस् अहिलेलाई। तपाईँहरूले केयर गिभर ट्रेनिङ लिइरहनु भएको छ भने तपाईँहरूले मजाले त्यही अनुसारले अगाडि बढ्नुहोला। अन्य केही जानकारी लिन चाहनुहुन्छ इजरायलको विषयमा, कुनै पनि प्रश्न छ भने कमेन्ट बक्समा लेख्नुहोला है, त्यसको उत्तर म भिडियो मार्फतै तपाईँहरूलाई दिन चाहन्छु भनेर जानकारी गराउन चाहेँ। सो भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। साँच्ची मैले भन्नै बिर्सेछु, यो कृषिमा पनि अपर्च्युनिटी आउँदैछ है, 1000 जनालाई लाने भन्ने कुरा छ, तर त्यसमा नयाँलाई होइन, जो लर्न एन्ड अर्न प्रोग्राम मार्फत जानुभएको छ इजरायलमा, पहिला सर्टिफिकेटहरू लिनुभएको छ, उहाँहरूले चाहिँ 5 वर्षको लागि तपाईँ इजरायलमा गएर काम गर्न सक्ने वातावरण आउँदैछ है भन्ने कुरा पनि आएको छ। त्यसका लागि पनि तपाईँहरूले तयारी अवस्थामा रहनका लागि हार्दिक अनुरोध गर्दै म बसन्त नेपाल आज्ञा चाहन्छु। नमस्ते।